सबैजनालाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट केही सन्देश बोल्न चाहन्छु। आज हामी सामरी स्त्रीको जीवन परिवर्तनको विषयमा केही कुरा हेर्नेछौँ। यूहन्ना 4 अध्यायमा हामीले हेऱ्यौँ भने येशू सामरियाबाट भएर जानु परेको अनि त्यो सामरी स्त्री चाहिँ त्यो इनारमा पानी भर्न आएको कुरा हामी पाउँछौँ। जब येशू त्यो पानी भर्ने त्यो इनारमा आइपुग्नु भएको हुन्छ अनि येशू त्यहाँ थकाइ मार्नु भएको कुरा हामी पाउँदछौँ। अनि त्यतिखेर चाहिँ येशूको चेलाहरू चाहिँ सहरमा खानेकुरा किन्न गएका थिए। अनि जब ती सामरी स्त्री त्यो इनारमा पानी भर्न आउँछिन् अनि येशूले उसलाई भन्नुहुन्छ, हे स्त्री, मलाई अलिकति पानी पिउन देऊ भनेर। जब त्यस स्त्रीले एक यहुदी व्यक्तिबाट त्यसरी पानी मलाई देऊ, म अलिकति पानी पिउन चाहन्छु भनेर येशूले भन्दै गर्दा उसलाई छक्क पर्छिन्, किनकि यहुदी र सामरीहरूको बिचमा सम्बन्ध राम्रो थिएन। त्यो भएको कारणले गर्दा इभन सामरीहरूले छोएको त यहुदीहरूले खाँदैन थियो त्यो पुरानो समयमा। अनि त्यो भएको कारणले गर्दा ती सामरी स्त्री छक्क पर्छिन् कि कसरी एक यहुदी व्यक्तिले मसँग पानी मागिराखेको छ भनेर। अनि तपाईँ एक यहुदी भएर कसरी म सामरी व्यक्तिले छोएको पानी खानुहुन्छ भनेर त्यो सामरी स्त्रीले भनेको कुरा हामी पाउँछौँ। अनि येशूले भन्नुहुन्छ, यदि तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई तिमीले चिनेकी भएदेखि तिमीले त्यो पानी माग्ने थियौ भनेर येशूले त्यस स्त्रीलाई भन्नुहुन्छ। अनि त्यो सामरी स्त्रीले भन्छिन् कि के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा पनि महान हुनुहुन्छ? याकुबले चाहिँ हामीलाई यो इनार बनाइदिए र हाम्रो पिता पुर्खाले पनि यही इनारको पानी पिएका थिए, उनका गाईबस्तुले यही पानी पिएका थिए भनेर उनले भनिराखेका हुन्छन्। के हाम्रो पुर्खा याकुब भन्दा पनि तपाईँ महान हुनुहुन्छ र भनेर या त्यस स्त्रीले येशूलाई उत्तर दिन्छन्। अनि येशूले भन्नुहुन्छ, यो पानी पिउने व्यक्ति प्रत्येक व्यक्ति तिर्खाउँछ, फेरि पनि तिर्खाउँछ, तर जुन पानी म तिमीलाई दिनेछु वा संसारलाई दिनेछु वा जो व्यक्तिले मद्वारा दिएको पानी पिउँछ त्यो व्यक्ति चाहिँ कहिले पनि तिर्खाउने छैन। अनि त्यो चाहिँ अनन्त जीवनको एउटा उम्रिरहने पानी हुनेछ भनेर येशूले त्यो स्त्रीलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि येशूले अझै त्यहाँ मुनि हेऱ्यौँ भने उसको जीवनको विभिन्न कुराहरूलाई भनिदिनु भएको कुरा हामी पाउँदछौँ। त्यस स्त्रीले भन्छन् कि यहुदीहरूले भन्छन् कि साँचो आराधना गर्ने ठाउँ त यरूशलेम मात्रै हो, जहाँ चाहिँ म सामरीलाई प्रार्थना गर्न वा बलिदान चढाउन वा कुनै कुराको लागि पनि स्वीकार्य छैन, किनकि यहुदीहरूले त्यतिखेर सामरीहरूलाई त्यो मन्दिरमा जानदेखि रोकेका थिए त्यो विभिन्न कारणहरूद्वारा। तर मैले भन्न चाहेको कुरा चाहिँ के हो भने येशूले अनि त्यतिखेर त्यो विभिन्न कुरा स्त्रीले भन्दै गर्दा येशूले भन्नुहुन्छ कि बेला आइराखेको छ वा समय आइराखेको छ, अब पितालाई, अब परमेश्वरलाई आराधना गर्ने ठाउँ चाहिँ यरूशलेम मात्रै होइन, तर परमेश्वरले यस्तो व्यक्ति खोज्नुहुन्छ, त्यो साँचो आराधकहरू खोज्नुहुन्छ जसले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्छ भनेर येशूले त्यस स्त्रीलाई भन्नुहुन्छ। जब स्त्रीले त्यो कुरा सुन्छिन् अनि उनले भन्छिन्, जब मसीह आउनुहुनेछ, जब येशू ख्रीष्ट आउनुहुनेछ, तब उहाँले नै हामीलाई सबै कुरामा डोर्याउनुहुनेछ भनेर त्यस स्त्रीले भनेको कुरा हामी पाउँदछौँ। अनि जब त्यस स्त्रीले त्यो कुरा भन्छिन् अनि येशूले भन्नुहुन्छ, तिमीसँग पानी माग्ने व्यक्ति म उही हुँ, म त्यही मसीह हुँ भनेर येशूले आफैले उसलाई प्रकट गर्नुहुन्छ। अनि त्यहाँ मिठो कुरा हामी के पाउँछौँ भने जब त्यो चेलाहरू सहरबाट खानेकुरा लिएर आउँछन् अनि त्यहाँ मुनि हेर्दै गयौँ भने त्यस स्त्रीले चाहिँ सामरियामा गएर जब येशूले उसको जीवनका सबै कुराहरू भनिदिनुहुन्छ अनि ऊ चाहिँ आफ्नो सहर, आफ्नो गाउँ सामरियामा गएर मानिसहरूलाई ख्रीष्ट येशूको विषयमा भनेर त्यो सारा समुदायलाई, त्यो सारा गाउँलाई चाहिँ परमेश्वरको सुसन्देश सुनाएको कुरा हामी पाउँदछौँ। अनि उसले इभन ती मानिसहरूलाई परमेश्वरको विषयमा भनेर, मसीहाको विषयमा भनेर उसले सारा संसारलाई, सारा त्यो गाउँलाई बचाएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि मलाई यो सबै कुराहरूदेखि एकदमै एकदमै आशिषित लागेको कुरा चाहिँ के हो भने उनले कुन कुरा येशूबाट सुनिन् त्यो जुन कुरा उसले बोकेर लगेर चाहिँ आफ्नो सारा संसारलाई, आफ्नो गाउँलाई उसले बचाएको कुरा हामी पाउँदछौँ। मलाई एकदमै आशिषित लागेको कुरा चाहिँ के हो भने यो सामरी स्त्रीले येशूबाट कुन कुरा यस्तो सुन्यो जुन कुराले चाहिँ हुन्छ नि आफ्नो मानिसहरूलाई गएर सुनाउँदै गर्दा त्यो गाउँ परिवर्तन भयो, त्यो गाउँ येशूमा आयो। कस्तो कुरा येशूले उसलाई भन्नुभयो जुन कुरा चाहिँ उसले ग्रहण गर्यो र येशूको निम्ति गवाही बनेको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि उसले जब येशूसँग भेट्यो, त्यो येशूसँगको इन्काउन्टरले, येशूसँगको त्यो जम्का भेटबाट चाहिँ उसले एउटा यस्तो जीवनलाई बोकेर निस्किन्छ जुन जीवनले चाहिँ सारा गाउँलाई परिवर्तन गरेको कुरा, जुन जीवनले चाहिँ मानिसहरूलाई प्रभुमा ल्याएको कुरा हामी पाउँदछौँ प्रियहरू। हामीले यो कुराहरूबाट के सिक्न सक्छौँ भने जसरी सामरी स्त्रीले जब परमेश्वरसँग नि उसको इन्काउन्टर भयो, जब भेट भयो नि, त्यो भेटबाट चाहिँ उसको जीवन परिवर्तन भयो। परिवर्तन मात्रै होइन, तर उनले आफ्नो गाउँको मानिसहरूलाई बचाएको, उसको परिवर्तित जीवनले चाहिँ गाउँको मानिसहरूलाई बचाएको कुरा, परमेश्वरलाई महिमा दिएको कुरा, वा भन्ने हो भने परमेश्वरबाट उसले एउटा अलौकिक शक्तिलाई, परमेश्वरबाट एउटा अजम्बरी जीवनलाई पाइकन अनि ऊ आफै परिवर्तन भइकन उसको गाउँलाई उसले परिवर्तन गरेको कुरा हामी पाउँदछौँ। अनि हामीले यो कुराबाट के सिक्न सक्छौँ भने आज हामीले बाइबल पढेको, आज हामीले येशूलाई चिनेको धेरै भएको छ। के आज हाम्रो जीवन पनि यो सामरी स्त्री झैँ हामीले के येशूबाट के कुरालाई ग्रहण गरेका छौँ? यदि हामीले येशूसँग भेटेको हो भने, यदि हामीले येशूलाई चिनेको हो भने, यदि हामीले येशूको सत्यतालाई जानेको हो भने हाम्रो जीवन परिवर्तित हुन्छ। अनि त्यो परिवर्तित जीवनले चाहिँ आफू मात्रै होइन तर अरू व्यक्तिहरूलाई पनि आशिष दिन्छ र एउटा सही गवाही बनेको कुरा हामी पाउँदछौँ। त्यो भएर म आज यो वचनदेखि तपाईँलाई यही कुरा भन्न चाहन्छु प्रियहरू, जसरी यो सामरी स्त्रीको जीवनलाई परमेश्वरले परिवर्तन गर्नुभयो, त्यो जीवनको पानी दिनुभएको कुरा हामी पाउँदछौँ। जब त्यो जीवनको पानीलाई उसले ग्रहण गर्यो तब ऊ आफै मात्रै आशिषित भएन, उसको जीवन मात्रै परिवर्तन भएन, तर उसले आफ्नो गाउँलाई परिवर्तन गर्यो। उसको मानिसहरूमा गइकन ऊ चाहिँ एउटा गवाही बनेको कुरा हामी पाउँदछौँ। एउटा हुन्छ नि मान्छे एउटा तिरस्कृत जीवन, एउटा निराशाको जीवनबाट उसले येशूसँग भेटेपछि, येशूसँगको त्यो जम्का भेटपछि चाहिँ उसको जीवन परिवर्तन भएको कुरा हामी पाउँदछौँ। त्यो भएर आज म यो बाइबलको कथाबाट म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि सामरी स्त्रीको जीवन एउटा परिवर्तन गर्नुभयो, परमेश्वरको उपस्थितिले, परमेश्वरसँगको इन्काउन्टरले उसको जीवनलाई परिवर्तन गर्यो। त्यो भएको कारणले गर्दा उसको जीवन परिवर्तन साथसाथै उसले पनि गाउँलाई परिवर्तन गरेको कुरा हामी पाउँछौँ र हामीले उसको जीवनबाट यो महत्त्वपूर्ण कुरा सिक्न सक्छौँ। आज हामीले पनि हामी मात्रै होइन तर हाम्रो मानिसहरूको निम्ति एउटा गवाही बन्न अनि हामी आफै आशिषित बनेर मानिसहरूको बिचमा गएर येशूको गवाही बन्नलाई हामीले सिक्नुपर्छ प्रियहरू। अनि आजको वचन म तपाईँलाई यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।